ओली यत्रो हार खान्छ राजीनामा दियो, यत्रो लज्जास्पद हार खाछ, 3 चोटि प्रधानमन्त्री भएको मान्छे राजीनामा दिएन। हेर्नु अहिले फेरि फर्के एमालेमा चाहिँ हाबी भएर बसिरहेको छ। देउवाले राजीनामा दिए, त्यत्रो गोदाइ खाछ, पैसा त्यत्रो निस्किया छ, राजीनामा दिए। एमालेको त कमजोरीको त हद, दासानुदास हनुमान दास, झोले पनि महाका झोले। प्रचण्डले आखिरमा गएर माओवादीलाई पनि खत्तम पार्यो, पार्टी नै खत्तम पार्यो भने त्योभन्दा ठुलो अन्याय के हुन्छ भन्नुहोस् त? त्यसले भस्मासुर आफूले बनाए पार्टी आफूले खत्तम पार्यो, भस्मासुर त हो नि। देउवा डुब्यो भने हामी थप्पडी बजाउँछौँ, देउवाको समूह हट्यो भने हामी थप्पडी बजाउँछौँ, तर कङ्ग्रेस डुब्यो भन्दाखेरि चाहिँ हामीलाई डर लाग्छ। गगन थापाले अन्तर्घात भएर हारेको छ, कङ्ग्रेसहरूले नै अन्तर्घात गरेका छन्, कोही शङ्कै छैन। सुशीला कार्कीको त महाबेइमानी छ यहाँ, महाको आयो उहाँको हाई हाई छ अहिले, के के न गरेको छ भनेर सुशीला कार्कीले के गरे? अब यो प्रतिवेदन जो आएको छ नि, बालनसँग पुग्दाखेरि त्यो बिचमा के भएको छ हामीलाई थाहा छैन नि। भ्रष्टाचार भयङ्करै मौलायो, दण्डहीनता भयङ्करै मौलायो, यिनी आफै बने, आफूहरू त प्रशस्त बने, तर बाँकी जनता चाहिँ नि सुक्दै सुक्दै गयो। मेयरको पदको जुन किसिममा उसले काम गर्यो त्यहाँ, त्यही कुरा मुलुकमा हाँक्दाखेरि र राष्ट्र हाँक्दै गऱ्यो भने त बर्बाद हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष टिक्छ, टिक्नै पर्छ, यत्रो म्यान्डेट छ। तर यो सरकार, बालेन शाहको यही सरकार, यही अनुहारहरू पुरै 5 वर्ष टिक्नुपर्छ भन्ने छैन। एउटै जङ्गलमा दुईवटा बाघ फस्टाउन सक्दैन, महेन्द्र र बिपी पनि फस्टाउन सकेनन्, बिपी र मातृका पनि फस्टाउन सकेनन्। सो एउटै जङ्गलमा दुईवटा बाघ हुँदैन, यहाँ दुईवटा बाघ भइसकेका छन्। अब रवि लामिछानेको मुद्दा फर्चोर भयो भनेदेखि टक्कर हुने चान्स चाहिँ नि छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ राजनीतिक विशेषज्ञ डाक्टर सुन्दरमणि दीक्षित। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
Thank you.
जस्तै अहिले भर्खरै मात्रामा भनौँ न निर्वाचनको परिणाम नसोचेको रूपमा आयो, यो बारे के भन्नुहुन्छ यहाँले?
यहाँ अप्रत्याशित हो, यो नसोचेको परिणाम आयो। मतलब चाहिँ नि यसलाई मैले चाहिँ देखेको छु, यो करिब 65% घृणाको भोट हो। घृणा, पुराना दलहरूप्रति बिल्कुलै घृणा अधिकांशको त्यो, र करिब 35% चाहिँ युवाहरूको जोस, उनको अहिलेको चाहिँ यो समर्थन बालेन शाहको अनुहार, 35% त्यो हो। 65% पुरा घृणाकै भोट हो, जो चाहिँ नि रास्वपा नभएदेखि अरू कुनै पार्टी भए नयाँ दल भर्खर आएका भएदेखि उनले पनि त्यही भोट पाउँथे। तर अब जनताले कसलाई दिने भोट भन्दाखेरि अरू सबै दल पुरानो भए, एउटा अहिले नयाँ भनेर जेन्युन चाहिँ नि आफ्नो केही न केही खुबी देखाएको 21 भोट पहिले ल्याइसक्यो, सिट ल्याइसक्यो, उसले दियो, त्यो खनाइदियो भोट। यसपालि चाहिँ नि भन्नु न, हिन्दीमा भन्छ नि भगवान् कबीरको छप्पड खा फाड खा फाड के दिते भन्छ नि, पानी बेसको यसपालि जनताले ओइराइदिएका छन्। अब यो डरलाग्दो पनि छ, उत्साहजनक पनि छ। उत्साहजनक यो अर्थमा चाहिँ नि पहिलोचोटि एकल सरकार बन्दैछ। डरलाग्दो किनभने यति जनताको आशा भयो अब, र यिनीमा एक्सपिरियन्स धेरै कम छ। सो कम एक्सपिरियन्स एकातिर, आशा जनताको धेरैतिर, र आशा पनि र समस्याको चाङ चाहिँ चाङका चाङ समस्या छन्। सो डरलाग्दो स्थिति पनि छ, उत्साहजनक पनि छ।
यो पुरानो दलहरूको अलिकति दादागिरी जस्तो देखिएको थियो नि त होइन, यो दादागिरी सकेकै हो अहिले?
दादागिरी भन्दा पनि मैले त राक्षसी शक्ति भनेको थिएँ यिनीहरूलाई त। यो 3 टाउके राक्षस नै मैले भनेको थिएँ, यो देउवा, प्रचण्ड र यो ओली, यिनीहरूले त देशलाई गर्नुसम्म हानि गरे। कहिले सुरु सुरुमा जब आउँथे पावरमा तब केही न केही गर्छु, अब ओलीले भन्थे सुखी नेपाली समृद्धि नेपाल, त्यो त केही पनि भएन। प्रचण्ड आयो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थे, आउने बित्तिकै माओवादी आउने प्रचण्ड नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर आएको हुन्। कङ्ग्रेसको त पुरानो पार्टी हो, उसले त एक प्रकार ऊ चाहिँ सधैँ एउटा एभरग्रिन थियो। तर आजकलले के गर्छ, देउवाको घरमा बिटोका बिटो पैसा देखियो, प्रचण्डको देखियो जनमुक्ति सेवाको पैसा लुटेछ, एमाले गिरिबन्धु देख्नुभयो, कम्बोडिया देख्नुभयो, त्यो लुटभन्दा बाहेक त केही गरेन। नेपाललाई कूटनीतिक तौरमा पनि खत्तम पारे, आर्थिक तौरमा खत्तम पारे, हाम्रो युवाहरूलाई पलायन जाने सकेसम्म प्रोत्साहनै गरिदिए। यो होइन कि चाहिँ नि बाउ तिमी जानु नपर्ने हो, त्यही पनि बाध्य भएर जान्छौ भिन्दै कुरा भनेर। त यहाँ त गौरव गर्थे, सचिवले सही गर्यो, मन्त्रीले सही गर्यो, फलानु मुलुकमा यतिवटा कामदार पठाउने, फलानु यति, माने यो गौरव गर्ने कुरा थियो त्यो। यो हामी देख्दै हामी 20 वर्ष यही देख्दै हामी कि हाम्रो यहाँ के पनि छैन, बाहिर जाऊ, स्टुडेन्टलाई पनि केही छैन बाहिर जाऊ, कामदारलाई पनि केही छैन बाहिर जाऊ, बिजनेसम्यान उसलाई पनि हामी केही दिन सक्दैन बाहिर जाऊ। अहिले त्यही भएको छ, अर्थको पलायन, बुद्धिजीवीको पलायन, विद्यार्थीको पलायन र म्यान पावर शक्तिको पलायन। अब के चाहियो? Brain power out, man power out, अर्थ पावर आउट, बाँकी के रहन्छ नेपालमा? यिनले त खत्तम पार्छ, यी त राक्षसी हुन् यिनीहरू। त्यो राक्षसी शक्तिमाथि घृणा यति भएको थियो कि यिनीहरूलाई समाप्त नै पारिदियो जनताले। That's important. यता पनि त्यसको फाइदा रास्वपालाई भयो। त्यही नि यो अप्रत्याशित हो, तर घृणा पनि त्यत्तिकै थियो, हामी सबैलाई घृणा भएको थियो नि त। त्यसैले जे भयो अब हेरौँ अगाडि कसरी बढिन्छ।
त्यसो भए यहाँले पुराना दलहरूलाई चाहिँ के भन्नुहुन्छ त अब?
हामीले धेरै आशा गरेका थियौँ, कङ्ग्रेस आयो, कङ्ग्रेसमा आशा भयो, माओवादी आयो, माओवादी 15,000 मान्छे मारेर आएको माओवादी, त्यही पनि आशा गऱ्यौँ प्रचण्डले गर्छ है गर्छ, यसले त अब भ्रष्टाचारीलाई झुन्डाउँछ, यसले अब चाहिँ प्रशासनलाई सफा पार्छ, नेपाललाई स्विजरल्यान्ड बनाउँछ, स्विजरल्यान्ड बनाउँछ भनेको थियो। के पनि उल्टो उल्टो कुरा भयो। थर्ड ओलीको त झन् कोही पानी जहाज ल्याउँछु, तुइन हटाउँछु, ग्यास घर घर बनाउँछु, न माने आफै रेल ल्याउँछु, नथिङ। खालि सबैतिर भाँड भैलो भयो, भ्रष्टाचार भयङ्करै मौलायो, दण्डहीनता भयङ्करै मौलायो। यिनी आफै बने, आफूहरू त प्रशस्त बने, तर बाँकी जनता चाहिँ नि सुक्दै सुक्दै गयो। दुहुने गाईलाई दुहुँदै दुहुँदा दुहुँदै गाई चाहिँ नि मर्ने अवस्थामा पुग्यो, आफू चाहिँ दुध खाएर मोटायो। कोही त्यो हो।
त्यसै बालेन शाह अब प्रधानमन्त्री बन्न लाग्नु भएको छ, के लाग्छ यहाँलाई चाहिँ जनताले जुन विश्वास गरेर यो भोट दिनुभएको छ त्यो अनुसार उहाँले काम गर्नुहोला?
जनता अब बालेन शाहको यहाँ धेरै कोणबाट हेर्न पर्ने, विचार गर्नु पर्ने छ। पहिलो कुरा त साँच्चै हामीलाई धेरै कुरा थाहा पनि छैन, हामीले उनको बारेमा अनुभव छैन। अब हामी त ऱ्यापर त होइन, हामी ऱ्यापिङ सुन्दा पनि सुन्दैनौँ, सो मलाई त्यतापट्टिको ज्ञान छैन। उनी कसरी त्यहाँबाट चाहिँ उति चाहिँ जनतामा युवाहरूमा लोकप्रिय भए त्यो पनि कुरा हो। तर हामीले देखा त मेयर भएपछि मात्रै हो, ठुला दुई पार्टीलाई हराएर आएको व्यक्ति भनेर हामीले निकै चाहिँ भने यो मान्छे गर्न सक्छ। तर मेयरको पदमा आएपछि सुरु सुरुको दिनमा राम्रो काम गर्यो, संरचना भत्काउँदै गयो, जो चाहिँ नि गैर कानुनी थिए, जो चाहिँ भने पैसाको आडमा बनेका थिए, भत्काउँदै गयो। हामीले वेल डन भने, न्यु रोड चाहिँ पेभमेन्ट बनायो, हामी वेल डन। ओलीले खत्तम पार्न खोज्यो, सबै दलले खत्तम पार्न खोजे, अडेर बसेर। मैले त्यो बेला भनेको थिएँ, बालेन शाह न पोकोसँग लस्यो न धम्कीसँग डरायो। मैले यो शब्दै मेरो यही थियो र म कति महिनासम्म त्यो भन्दै गएँ। गर्दै गएर बालेन शाहको सबै ठिकसँग चलेको थियो, तर दुई तिनवटा गल्ती भएको थियो। सुकुमासीमा पटक्कै होमवर्क नगरी उठाउनु खोज्यो, त्यो बिल्कुल गलत थियो, होमवर्क हुनुपर्थ्यो। नाङ्ले पछि विचार रोजगार बिहान कमाएर बेलुका खानेहरूलाई तिनीलाई पनि उठिबास नै गरिदियो, कुनै अल्टरनेटिभ दिएन। सो हामी त्यहाँ शङ्का त पऱ्यो, ठिकसँग गरिरहेको छैन है। तर टुकुचेको कुरामा आएपछि नि उनीमाथि धोका भयो। पुरातत्व विभाग र सरकारले उसलाई अदालतले उसलाई रोकिदियो। त्यहाँबाट बालेन शाहको चाहिँ मेरो साथ मनस्थिति घट्यो, उसलाई त्यो उत्साह उसको गयो। त्यो टुकुचाले उसलाई बालेन शाहले बन्द गर्यो। अब त्यसपासम्म धेरै कुरा राम्रो भए तापनि कुनै कुनै शङ्कास्पद कुरा थियो। तर पछि गएर टुकुचाको पछि गएपछि बालेन शाहको त्यो उत्साह पनि गयो। अब यहाँ के थियो, प्रशासनिक अधिकृतसँग झगडा, वडा अध्यक्षसँग कुरा पनि नगर्ने, आफ्नो डेपुटीसँग मेलमिलापै छैन, 6-6 महिना बोलचालै छैन, कमिटीको मिटिङ बोलाउँदैन, बोलाए पनि 1 मिनटमा आफ्नो शब्द बोला निस्किहाल्छ। गर्दा हामीले के देख्यौँ भने भएन, ठिक भएन। अब अचानक पपुलर भोटबाट आयो, अब प्रधानमन्त्री हुने भयो, हामी कोही रोक्न सक्दैनौँ र बधाई नै दिनुपर्छ। तर त्यो मेयरको पदको जुन किसिममा उसले काम गर्यो त्यहाँ, त्यही कुरा मुलुकमा हाँक्दाखेरि र राष्ट्र हाँक्दै गऱ्यो भने त बर्बाद हुन्छ। त्यसैले एकातिर उत्साह छ कि चाहिँ नि पपुलर भोट पाएको छ, सुध्रेर आउला, बालेन शाह सप्रिएर आउला भन्ने हामी आशा गर्नुपर्छ। अर्कोतिर हाम्रो ज्वलन्त उदाहरण अघिल्तिर त जेलेन्स्की र युक्रेन छ। हाम्रो अघिल्तिर त जेलेन्स्की र युक्रेन त अघिल्तिर त ज्वलन्त उदाहरण छ। युक्रेन त ध्वस्त भइसकेको छ। कसको कारण? एउटै व्यक्तिको कारण, जेलेन्स्कीको कारण। ऊ कमेडियन थियो, पोलिटिसियन होइन, उसले कोही पनि पार्टी हाँकेको थिएन, केही गरेको थिएन। अचानक उही पपुलर भोटबाट कमेडियन थियो, पपुलर भोट पायो, फ्याट्ट भयो। बालेन शाह ऱ्यापर थियो, मैले भने 65% घृणाको भोट थियो, जो राष्ट्र स्वतन्त्र पार्टीले नै पाएको हो। बाँकी 35% त बालनको त्यो पपुलरबाट पाएको उत्साह त्यो युवाहरूको हामी मान्नै पर्छ त्यो।
भनेदेखि अब यो पपुलिस्ट भोट जुन आएको छ त्यसले कतै मुलुकलाई युक्रेनतिर लग्ने होइन, डर हाम्रो त्यो किन बालेन शाहको अनुभव पटक्कै छैन, पटक्कै छैन। कुनै पार्टी हाँकेको छैन, कुनै चाहिँ नि कहिले कुनै पार्टीको अध्यक्ष भएको छैन, कुनै सरकारमा कुनै मन्त्रालय हाँकेको छैन, कुनै पनि किसिमको चाहिँ नि उसले चाहिँ नि पोलिटिक्स गरेको छैन। जबसम्म चाहिँ उसले चाहिँ यो मेयरको पद नसम्हाल्नुन्जेलसम्म चाहिँ अनुभव उसको पटक्कै छैन। अब पपुलिस्ट भोटबाट आयो, अब उसलाई भोट दिने युवाहरू नै हुन्। अब युवाहरूले जोसमा दिएका छन्, जोसमा दिएका छन्, उत्साहसँग दिएका छन्, तर अनुभव त्यहाँ पनि कम छ। गर्दाखेरि डरलाग्दो स्थिति छ कि चाहिँ नि के कुन दिशा जाला नेपाल। हेर्दाखेरि त ओहो 2/3 मत छ, अब त पपुलिस्ट भोट छ, एकल सरकार बन्ने भयो जुन बन्ने नसक्ने भन्थे यो संविधानबाट। तर हेऱ्यो भनेदेखि त कुन दिशामा जान्छ त? जेनजीको मुद्दा एउटा पनि उठेन। यो सरकार जुन बन्यो नि अहिले, यो रास्वपाको सरकार रहेछ त, त्यो त बुझिहाल्यो। यो कुनै जेनजीको पनि होइन, जनताको पनि होइन, पुरा बुझियो कि अहिलेको सरकार कम्प्लिटली राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार। किनभने सुशीला कार्की बालनले बनाएको भन्छन्, सबै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्, महावीर पुनलाई निस्किन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो क्यारियर झिकेर उसलाई जिताउँछ भनेदेखि सरकार त उसको भनेदेखि। र यो सरकारले एउटा पनि जेनजीको 5वटा मुद्दामा एउटा पनि सम्बोधन गरेन। अब भन्नुहोस्, अब यसै कारण शङ्का धेरै परेको छ, डर लागेको छ, तर at the same time populist vote पाएको छ, हामीले समर्थन दिनैपर्छ। सुरु सुरुमा हामी डेफिनेटली समर्थन पनि दिन्छौँ, राइट दिशामा जान्छन् हामी एकदम प्रशंसै गर्दै जान्छौँ, रङ दिशामा जान्छन् हामी आलोचना गर्छौँ, उपाय छैन हामीलाई।
जस्तै बालेन शाहले चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बेलामा होइन 107 जना ब्राह्मणबाट होइन 108 जना, सरी 108 जना ब्राह्मणबाट चाहिँ स्वस्तिक वाचन गराउने अनि 107 बौद्ध लामाहरूबाट गुरुहरूबाट चाहिँ मङ्गल वाचन गराउने र सातजना ब्राह्मणहरूले चाहिँ शङ्खनाद गरेर शपथ ग्रहण समारोहलाई चाहिँ सनातन धर्मबाट गुन्जयमान बनाउने भन्ने विषयबारे चाहिँ के छ यहाँको धारणा?
त्यो हो पक्कै कुरा हो कि होइन? त्यो पक्कै कुरा हो भनेदेखि मलाई एकैचोटि चाहिँ के लाग्यो भनेदेखि यो खराब सङ्केत चाहिँ होइन। हामीहरू सनातनी हौँ, देश जेसुकै भने पनि अहिले ओमकार परिवारकै हो। बुद्ध भनौँ, सनातन भनौँ, सिख भनौँ, किराँत भनौँ, मगरात भनौँ, सबै ओमकार परिवारमा हामी बाँधिया छौँ। हाम्रो यो धर्महरूको ह्रास हुँदै गइरहेको थियो। यो सेक्युलर स्टेट भनेर हामी चाहिँ त्यसलाई स्वीकार गऱ्यौँ, किनभने हाम्रो हिन्दू बौद्ध यानि यहाँका धर्म त सबै धर्म मान्छौँ। हामीले भन्यौँ हामी पनि मान्छौँ, तिमी पनि मान, अरू धर्मलाई भन्यौँ। तर के देख्यो भने हामी माथि प्रहार भयो, हाम्रो धर्महरू मासिँदै गयो। यो 20 वर्ष यता हाम्रा धर्महरू, माटोका धर्महरू, मौलिक धर्म मासिँदै गए र विदेशी डलरबाट आउने धर्महरू र दक्षिणमा चाहिँ फेरि मुसलमान मुलुकबाट आउने धर्महरू फस्टाउँदै गए र यो सरकारहरूले नै त्यसलाई चाहिँ प्रोत्साहन दिए, डलर खाए, नेताले खाए, उनको परिवारले खाए, प्रशासनले खाए, सुरक्षा निकायले खाए र उनले आँखा चिम्लिदिए, जथाभावी गर्न छोडिदिए। र हाम्रो उत्तरी भेगमा अहिले कम्प्लिटली विदेशी धर्मको छ्यापछ्याप्ती भएको छ, दक्षिणमा पनि त्यही भइरहेको छ। भन्दाखेरि त्यो अवस्थामा हामी भन्छौँ हाम्रो धर्म संस्कृति मासिन आँट्यो। नेपालको धर्म संस्कृति मास्यो भने त हाम्रो मूल जरा नै खतम हुन्छ भन्दाखेरि हामी यसमा खुब चिन्तित थियौँ। अब बालेन शाहले यो गरेको छ भनेदेखि मलाई एज अ सनातनी नेपालको हाम्रो राष्ट्र भनेको चाहिँ नि धर्ममा अडेको, यो सप्त ऋषिको भूमि हो, यो किराँतको भूमि हो, फल्गुनानन्दको भूमि हो, जनकको भूमि हो, सीताको बुद्ध भगवानको भूमि हो, शिवजीको भूमि हो, ऋषिहरूको याज्ञवल्क्यको यो गार्गीको यो भूमि हो। र यस्ता भूमिलाई चाहिँ नि हामी चाहिँ नि खत्तम पारेका थियौँ अहिलेको यो 3 टाउके डलरले। अब बालेन शाहले यो गर्छ भनेदेखि त्यतापट्टि त म खुसी छु, म खुसी छु भन्ला न हो सेक्युलर स्टेटको यो अब भन्छ भनिहाल्छन्, धर्मनिरपेक्षलाई के गर्यो बालेन शाहले भन्ला। तर अधिकांश हामी जो सनातनीहरू चाहिँ हामी ओमकार परिवारको छौँ, घर घरमा चर्चा छ कि चाहिँ हाम्रो धर्म मास्दै विदेशी धर्म फसाउनु they dollar खाएर हामी त भन्दै थियौँ। आज बालेन शाहले गर्छ भनेदेखि स्वागत योग्य छ। मेरो विचारमा चाहिँ हामी जे पनि हामी धर्म कार्यमा चाहिँ हामी स्वस्ति वाचन गर्छौँ, एउटा मामुली एउटा फङ्सनमा स्वस्ति वाचन गर्छौँ। प्रधानमन्त्री बन्दैछ उसले, म सुन्छु साहित्य पनि हेरेको छ, रामनवमीको दिनमा पनि गरिरहेको छ। सो मेरो लागि चाहिँ नि हामीहरू भने हामी हिन्दू यो अर्थमा चाहिँ सबै धर्म हामी चाहिँ नि हामीले असल होस् भन्छौँ, लिभ एन्ड let live हाम्रो छ। हामी कसै प्रहार गर्दैनौँ, कसै भन्छ त हाम्रो धर्ममा चाहिँ प्रहार भयो अहिले।
बुद्धिस्टहरूको चाहिँ माथि गुम्बा गुम्बा जलाए, उनीहरू धर्म ग्रन्थहरू जलाए। पशुपतिनाथको चाहिँ 6 दिनसम्म कहिले शताब्दीहरूमा नभएको चाहिँ पूजा बन्द भयो, 6 दिनसम्म बन्द भयो कि होइन? हाम्रो चाहिँ रावललाई त्यहाँबाट पशुपतिनाथ भट्टलाई घिसारेर ल्याए चाहिँ निकाले हो कि होइन? हामीले आँखाले देखाएको छौँ, भिडियोमा देखाएको छ त्यो कुरा। भनेदेखि त्यस्तो अवस्थामा नेपाल पुऱ्याएको बेलामा बालेन शाहले त्यो गर्छ भनेदेखि म भन्छु वेल डन।
जस्तै अलिकति काङ्ग्रेसको कुरा गरौँ होइन, अब काङ्ग्रेसमा गगन थापा सभापति बनेर होइन प्रधानमन्त्री बन्छु भनेर निर्वाचनमा होडिएका अनि आफै हार बेहोर्नु पर्यो होइन, के लाग्छ कहाँनिर चुके त गगन थापा?
गगन थापा चुकेको होइन, यो गल्ती नगर्नुहोस्, गल्ती नगर्नुहोस्, यो जनताले यो भ्रम नपरोस्। गगन थापा काम चुक्या एक ठाउँमा थियो, उनले आफ्नै सक्ने बोल्न सक्ने बेलामा गर्न सक्ने बेलामा महामन्त्री पनि सबभन्दा म्याक्सिमम भोट ल्याएको व्यक्ति थियो। उनले त्यो बेलामा देउवासँग टक्कर खाएर यो कमसेकम इलेक्सन हुनुभन्दा जेनजीको आन्दोलनभन्दा कमसेकम 1-1.5 वर्ष अगाडिदेखि नै यो देउवाको ग्रुपलाई खत्तम पार्न पर्थ्यो। तर के भयो भने गगन थापा बाहिर बोल्थे, संसदमा बोल्थे, तर देउवाको पुग्ने अघि पुग्ने बित्तिकै उसको पुरा समूह नै चुपचाप हुन्थ्यो, च्यापचुप पार्थ्यो देउवाले। देउवाले पैसा थियो उसको, अब किङ या किङ मेकर भएको थियो देउवा त, कहिले प्रधानमन्त्री कहिले प्रधानमन्त्री बनाउनुमा छ, मूल पार्टी उही छ। सो उसको हातमा पावर पनि थियो, पैसा पनि थियो, सो सबैले किनेको थियो। सो गगन थापाले त्यहाँ गर्न नसकेका हो, I agree. तर त्यसपछि जो शुद्धिकरण गर्यो, जब त्यहाँ गगन थापा विश्वप्रकाश एक्लै गगन थापा नभन्नु, उसले मात्र गर्न सक्दैन, सबै समूहले मिलेर अनिखेर यो कुहिएको गन्हाएको यो चाहिँ नि सडेको चाहिँ नि यो एक ग्रुपलाई फ्याँकेर चाहिँ नि महाधिवेशन गरे र नयाँ नेतृत्व चयन गरे। र तिनलाई टाइम पाएन। इलेक्सनमा जाँदाखेरि जो व्यक्तिहरू रुखलाई भोट हाल्थे परम्परा हिसाबबाट, उनको मन उडिसकेको थियो यिनीबाट, यो 20 वर्ष यता उडिसकेको थियो, त्यो मन फर्काउनलाई यिनीहरूले टाइम पाएन। गगन थापा र समूहले के टाइम पाएन भने हामी शुद्धिकरण गऱ्यौँ, हामी बिपीलाई फर्कायौँ, ओलीलाई प्रचण्ड हामीले फ्याँक्यौँ, अब हामी कम्युनिस्टको झन्डा फ्याँक्यौँ, चार तारे झन्डा गाड्यौँ, अब हामी बिपी गणेशमान कृष्ण भट्टराईको सुवर्णको मार्गमा हामी फर्क्यौँ है भनेर त्यो सन्देश उनले जनतामा दिन पाएनन्। त्यो फर्केको उता गएको मन फर्काएर ल्याउने समय पाएन। एक वर्ष पाएपछि गगन थापा राम्रो गर्थ्यो। त्यसपछि गगन थापा के गर्यो, तल गयो जहाँ उसको ठाउँ स्पेस थिएन, गइकन मधेसलाई इज्जत गरिकन कदर गरिकन, किन मधेसलाई अहिले बिल्कुल बिलाएको छ नि, ऊ गइकन त्यहाँमा इलेक्सन लड्यो र त्यहाँ चाहिँ नि उसलाई अहिले जुन हार्यो गगन थापालाई अन्तर्घात भएर हारेको छ, कङ्ग्रेसहरूले नै अन्तर्घात गरेका छन्, कोही शङ्कै छैन। त हो, त्यो पनि सुनामीको लहर पनि हो, यो राष्ट्रपा स्वतन्त्र पार्टीको सुनामीको लहर पनि हो, तर अन्तर्घात त्यहाँ भएकै छ। त्यसै गगन थापाको कहीँ मिस्टेक भएको छैन, बरु उसलाई हराउनुमा ठुलो मिस्टेक भएको छ र कङ्ग्रेसको त्यसमा हात पनि छ। सुनामीलाई दोष दिने कुरा त्यो लहरै हो त्यो त। तर त्यो अहिले आएर पनि गगन थापा राजीनामा दियो, कति राम्रो काम गर्यो। आज प्रचण्डले कहिले राजीनामा दिएन, ओलीले कहिले दिएनन्, ओली यत्रो हार खान्छ राजीनामा दियो, यत्रो लज्जास्पद हार खाछ, 3चोटि प्रधानमन्त्री भएको मान्छे राजीनामा दिएन। हेर्नु अहिले फेरि फर्के एमालेमा चाहिँ हाबी भएर बसेको छ। देउवाले राजीनामा दिए, त्यत्रो गोदाइ खाछ, पैसा त्यत्रो निस्किया छ, राजीनामा दिए। प्रचण्डले त्यत्रो अन्यायपूर्ण कुरा गरेको छ, ऊ राजीनामा दियो। गगन थापाले राजीनामा दियो, तर उसले स्वीकार गरेन, करेक्ट गर्यो। कङ्ग्रेसले एकदम करेक्ट गर्यो। अब यी क्षेत्रमा यिनीहरू मिलेर अब यो कुहिएकाहरू फेरि आउनु खोजिरहेका छन्, त्यो बाढलाई चाहिँ यिनीहरू खत्म पार्नै पर्छ। कङ्ग्रेस अब बलियो हुनुपर्छ। बिपीलाई र गणेशमान भट्टराईजी, मणिनारायण निधि, सुवर्ण सम्झेर तिनको चाहिँ फिलोसफी ल्याएर अगाडि बढ्नुपर्छ। गगन थापा कहीँ मिस्टेक भएको छैन, जे खालि ढिलो भयो, जनतामा जान पाएन टाइममा, त्यति मात्रै।
जसरी गगन थापाले चाहिँ महाधिवेशन होइन गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ, फेरि अहिले राजीनामाको कुरा पछि चाहिँ फेरि महाधिवेशन गर्छु, अब म राजीनामा दिन्न जस्तो कुरा गरिरहनु भएको छ। अब यसरी चाहिँ ढलेको काङ्ग्रेस उठ्ला त यो महाधिवेशनले?
ढलेको कङ्ग्रेस उठ्नै पर्यो। कङ्ग्रेस उठेन भनेदेखि त नेपाललाई हानि हुन्छ। कङ्ग्रेस भन्ने पार्टी 7 साल अगाडिदेखिको पार्टी हो, डेमोक्रेसीको खम्बा हो। कङ्ग्रेस डुब्यो, नेपालको डेमोक्रेसी डुब्छ, तपाईँले यति बताइदिन्छु म। आज कङ्ग्रेस डुब्यो भने हामीले देउवा डुब्यो भने हामी थप्पडी बजाउँछौँ, देउवाको समूह हट्यो भने हामी थप्पडी बजाउँछौँ, तर कङ्ग्रेस डुब्यो भन्दाखेरि चाहिँ हामीलाई डर लाग्छ, किन कङ्ग्रेस डुब्नु हुँदैन। र त्यो डुब्न आँट्यो कङ्ग्रेसलाई, निम्न आँट्यो बत्तीलाई यो समूहले फेरि त्यसलाई बिस्तारै जोगर गरेर अगाडि ल्याउँदैछ। हामी त्यसलाई प्रोत्साहन दिनुपर्छ, हामी उनलाई वेल डन, अगाडि हिँड भनेर उनलाई चाहिँ हामीले बल दिनुपर्छ।
न कि चाहिँ उनीहरूलाई चाहिँ ए तिमीले यो गर्यो फेरि पुरानो आउँछन् तिमीहरूलाई खान्छ, त्यो त भन्नु हुँदैन। पुरानो खत्तम हुनैपर्छ, हुनैपर्छ। यसले चाहिँ नि कङ्ग्रेस पार्टीभित्र कम्युनिस्टको झन्डा ल्याएर गाड्यो देउवाले त खालि पद र पैसाको लागि। कहिले एमालेको झन्डा, कहिले चाहिँ ओलीको झन्डा, कहिले चाहिँ प्रचण्डको झन्डा, खालि कि आफ्नो स्वार्थको लागि। अनि त्यो त बिपीलाई त्यागेर यिनले चाहिँ यिनलाई मार्क्सवाद लेनिनवाद चाहिँ माओवादीलाई भित्रायो नि त, त्यो त गर्न पाइँदैन नि। त्यसले कङ्ग्रेस उठ्नै पर्छ। गगन थापा त्यो समूहलाई हाम्रो पुरा समर्थन छ। उठ, नडराइकन उठेर चाहिँ नि यिनलाई खत्तम नै पार हो। कोही सुध्रिन्छन्, फेरि मिल्न आउँछन्, आउन्, त्यसमा प्रतिशोध गर्न पाइँदैन। तर दुःख लाग्छ के मलाई भने शेखर कोइराला जस्तो यति वर्ष देउवाको अगेन्स्टमा गयो, यो समूह नै थियो, रामचन्द्र पौडेलको समूह भन्थे, त्यो शेखर कोइराला भयो, यिनीहरू त त्यो विमल निधि भयो, प्रकाश मान्छे त्यो समूहमा थिए। रामचन्द्र पौडेलले धोका दिए शेखरलाई र चाहिँ देउवासँग मिलेर राष्ट्रपति बने। हाम्रो निधिजीले चाहिँ नि धोका दिएन, उहाँको चाहिँ उहाँ पनि कोही चाहिँ मन्त्री बन्यो। प्रकाश मानले पनि धोका दियो, उसलाई उता देउवा मिल्यो, अझ पद मेयरको पदमा श्रीमत लड्न पायो। तर धोका त्यो त्यस्तो बसेको अडान लिएर बसेको शेखर लास्ट मिनटमा गएर जेनजीको आन्दोलनपछि गएर यो समूहले यत्रो शुद्धिकरण गर्न जाँदाखेरि त्यही बिपी कोइरालाई फर्काउन खोज्दाखेरि चाहिँ शेखर चट्ट देउवाका, अहिले त शेखर देउवाको क्याम्प भन्छ। कति दुःख लाग्यो मलाई भनेदेखि चाहिँ शेखरले त धान्न पर्थ्यो। र मैले भन्थेँ कङ्ग्रेसको बिपीको सिद्धान्त धान्ने भएदेखि शेखरले नै धान्छ, शशाङ्कले धान्दैन, सुजाताले धान्दैन भनेको थिएँ। अनि शेखरले पनि छोडिदियो। भनेपछि हामी यो समूहलाई समर्थन दिनैपर्छ, गल्ती केही भएको छैन, यिनले हिम्मत गरेर अगाडि बढेछ, यिनलाई हामीले प्रोत्साहन दिनैपर्छ।
त्यसो भए अलिकति पहिले केपी शर्मा ओली कुराको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि कुरा जोड्न चाहेँ कि उहाँले चाहिँ कसरी हार बिहोर्नु भयो, कहाँनिर चुक्नुभयो, कहीँ उहाँको घमण्डले गर्दा त उहाँ चुक्नु भएको होइन?
केपी शर्मा ओलीको त घमण्ड, रिस, प्रतिशोध गर्ने बानी र आफू बाहेक कोही पनि छैन। एमालेलाई त उहाँ एउटा नोकर सरह गर्नुभएको थियो। एमालेमा त त्यो पुरा पोलिट ब्युरोलाई त आफ्नो पुरा चाहिँ नि जङ्गबहादुरको शैलीमा चल्नु भएको थियो, अझ म त भन्छु स्टालिनको शैलीमा चल्नु भएको थियो। ट्विक्क कोही बोल्न नसक्ने, एउटा बोल्यो निस्क्यो, भीमरावलाई निकाले, भूषाल हट्न पर्यो, महावीर नेपाल र हाम्रो ऊ चाहिँ नि झलनाथ हट्न पर्यो। बाबा त्यस्तो स्टालिनको शैलीमा चलेको ओलीले कहीँ गर्न सक्थ्यो, सक्दैन थियो। तर दुःख के रहेछ भनेदेखि जेनजीको मुद्दा आन्दोलनमा त्यत्रो अन्यायपूर्ण काम ओलीले जुन गरेको छ त्यसलाई एमाले पुरा स्वीकार गरेर उसलाई फेरि सिंहासनमा ल्याएर बसाइदियो। उसलाई त निकाल्नु पर्थ्यो र जनताले खेदेको थियो, हेलिकप्टरमा भाग्नु परेको थियो, जनताले त्यो गर्यो। एमाले त सर्रक्क ल्याएर सिंहासनमा राखेर तिमी नै हाम्रो सर्वस्व भनेर चाहिँ इलेक्सनमा लड्न गयो। हार, लज्जास्पद हार भयो। गगन थापाले हारे, अन्तर्घातमा हारे, उनी राजीनामा दिए। लज्जास्पद भएर हारे ओलीजी, राजीनामा पनि दिन्नन्, केही दिन्न। फेरि एमालेमा हाबी हुँदैछ। एमाले फेरि कस्तो कस्तो बिल्कुल त्यो काम नलाग्ने पत्रु पार्टी रहेछ। त्यो ओली लज्जास्पदसँग हारेको ओलीलाई फेरि लिएर नेता भनेर अगाडि बढिरहेको छ। मैले एमालेको त कमजोरीको त हद, दासानुदास हनुमान दास, झोले पनि महाका झोले, महाका झोले रहेछ एमालेका सबै माथिल्लो तहको नेताहरू त झोले नै रहेछन् कम्प्लिट।
जस्तै उहाँको यो हारपछि पनि अलिकति त्यो घमण्ड अझै झरेको छैन क्या, उहाँको त्यही त नैतिकता देखाउने सम्भावना के देख्नु भएको छ त?
कहाँ झर्थ्यो? नैतिकता त छँदै छैन, नैतिकता आचरण कुरै नगर्नु। आज गिरिबन्धुको त्यत्रो चाहिँ काण्ड छ उहाँमाथि, तर उहाँले चट्ट चाहिँ नि नैतिकताको चाहिँ होइन नीतिगत निर्णयमा पञ्चायत दिनुभयो। काम्बोडियामा त्यत्रो चाहिँ टङ्कर दाहालले त्यत्रो ओपन गरिदियो, फाइलै ओपन गर्यो, उहाँको सिग्नेचर देखाएको छ त्यहाँ। आज प्रधानमन्त्री सबै च्यापचुपै पार्नुभयो, अब चाहिँ सबै खोल्नुपर्छ। ओलीको त अहिले म देख्छु उसको के रहेछ बानी भनेदेखि ऊ ज्यान गए पनि ऊ नहुने, तल आफूलाई नदेखाउने। उसले एमालेमा फेरि हाबी नै हुनु खोजेको छ, तर एमालेमा ओली फेरि हाबी भयो भने एमाले डुब्यो। मैले त के भनेको थिएँ भनेदेखि इलेक्सन अगाडि Gagan Thapa as a president of कङ्ग्रेसको अध्यक्षको नाताबाट हार्न हुँदैन, यो शुद्धिकरण अगाडि ल्याउनुपर्छ। हार्यो, त्यो दुःखको कुरा हो। मैले भने ओली हार्नै पर्छ ताकि एमालेमा शुद्धिकरण होस्, एमाले फेरि जनताको मनमा फर्कियोस्। तर उल्टो भइदियो, ओली हार्यो ठिक छ, गगन पनि हार्यो, त गगन हारे पनि नैतिक बलमा अगाडि बढ्यो। ओलीको त हार पनि न नैतिक बल न आचरण न के, ऊ त फेरि सर्लक्कै चाहिँ फेरि उसलाई त सिंहासनमा बसाएर एमाले त फेरि आफ्नो पदमा लैसक्यो। त्यसै मेरो विचारमा एमालेमा यिनले ओलीको सती यिनी एमाले सँगो जाँदैछ, त्यति मात्र।
जस्तै यहाँलाई मैले अलिकति अहिलेको सरकारको पनि क्वेसन गर्न चाहेँ होइन, जस्तै यो जेनजी आन्दोलनको प्रतिवेदन चाहिँ सुशीला कार्कीको सरकारले चाहिँ सार्वजनिक नगर्नुको कारण चाहिँ के होला?
सुशीला कार्की त महाबेइमानी छ, महाको उहाँको हाई हाई छ अहिले, के के न गरेछ भनेर। सुशीला कार्कीले के गरे? पहिले त प्रधानमन्त्री भइन्, जुन अधिकारै थिएन, उनलाई थाहा छ, उनी सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्ति, उनकै फैसलामा के छ भनेदेखि संसदमा नभएको व्यक्तिले प्रधानमन्त्री भन्न पाइन्न, उनकै फैसलामा त्यो छ। त्यो जानी जानी उनी चाहिँ चट्ट त्यही संविधान टेकेर उनी प्रधानमन्त्री बनिन्, जबकि उनले चाहिँ नि अन्तरिम संविधानमा गएर गर्नु पर्थ्यो। सुरुमै उनले धोका दिइन्, जेनजीको मुद्दा एउटा पनि उठाइनन्। भन्दाखेरि हामी जेनजीको सरकार, हामी जनताको सरकार भनी नथिङ अफ the sort, यो राष्ट्रपाको सरकार रहेछ। ओके, अब जाँदा जाँदै पनि लात मारेर गइन् भए, फुटबलको किक हान्नु पो गइन् त, उनी त चाहिँ गोलमाथि गोल गर्न खोजिन् भए, त्यो अर्याललाई किकअप गरिन् अप्पर हाउसमा, आफ्नो स्वकीय सचिवलाई किकअप गरिन् अब प्रकृति संरक्षण कोषमा। र यो चाहिँ यो मुद्दा चाहिँ नि यत्रो कार्की आयोगको चाहिँ नि भोलिपल्टै चाहिँ नि सार्वजनिक गर्नुपर्छ। उनले बनाएको आयोग थियो, त्यो आयोगले दिएपछि सार्वजनिक गरिहाल्नु पर्थ्यो, किन नगरे? फेरि स्टडी के गर्ने? सरकारले स्टडी गर्छु भन्छ, के स्टडी गर्ने? के कामै छैन, मतलब काटकुट छाँटकुट गर्ने हो, बेइमानी हो त्यो त। भने कस्ता मन परेको मान्छे हो काट्ने, उसको चाहिँ राख्ने, त्यो हामीलाई त्यो शङ्का परेको छ, मलाई पुरा शङ्का परेको छ मलाई। नत्र किन राख्छु भन्नुहोस् त मलाई, तत्काल किन प्रतिवेदन दिएनन् भनेपछि सुशीला कार्की जाँदा जाँदै तिनवटा अर्को धक्का दिएर गइन्, आउँदाखेरि पनि धक्का दिइन्, अन्तिम संविधान नबनाएर जाँदा जाँदै 3 गोल गर्न खोजेँ। लकिली रामचन्द्र पौडेलले चाहिँ गोल किपर भएर चाहिँ एउटा बल चाहिँ रोकिदिए।
जस्तै बालेन सरकारले चाहिँ यो प्रतिवेदनलाई कतिको कार्यान्वयन गर्ला त अब?
अब बालेन सरकारको जिम्मामा यो सुशीला कार्कीले हालिन्। अब बालेन सरकारले यसलाई चाहिँ नि उसले के पनि गर्नु पर्दैन, उसले त्यो लिएर जनतामा दिने। हामीलाई पो चाहियो त्यो त, हामीलाई चाहियो कसले अन्याय गराएको छ, कसले ज्यादती गरेको, हामीलाई चाहियो। त्यसपछि हामी नै उठाउँछौँ कुरा चाहिँ नि कारवाही गर। अहिले सोझै बालेन सरकारले ल यो गरेँ भनिदियो भने त हेर्नुहोस्, यो अब यो प्रतिवेदन जो आएको छ नि बालेनसँग पुग्दाखेरि त्यो बिचमा के भएको छ हामीलाई थाहा छैन नि, त्यो सर्लक्क त्यहाँ गएको छ कि छैन, त्यो काटकुट छाँटछुट भएको छ कि छैन। बालेनका पुग्दाखेरि त्यो हामी बालेनलाई दोष दिन मिल्दैन, बालेनले यो गरोस् कि नगरोस्, त त्यो प्रतिवेदन 5, 6, 8, 10 दिन जो रोकियो, त्यो किन रोकिएको, के गरियो त्यो बिचमा गोप्य छैन कुरा। यो त अब त्यो हामीले थाहा नपाइकन म त भन्छु कार्की आयोगले हार्ड ड्राइभमा आफ्नो पुरा चाहिँ राखेर अगर यिनले चाहिँ जनताले दिएको त्यो प्रतिवेदनमा उनको सही रहन्छ भने उनले त्यो कुरा फ्ल्यास गर्नुपर्छ, ताकि हामी कि सुशीला कार्कीको सरकार छर्लङ्ग हुनुपर्छ। हामी त हेर्नै पर्यो। मलाई शङ्का धेरै परिसक्यो, किनभने हेर्दा के बुझिन्छ भने अब यो त राष्ट्रपतिको सरकार देखिन्छ, अब सुशीला कार्की उनीलाई खुसी पार्नु छ, उनलाई राष्ट्रपति बन्नु छ। हामीले अहिले हेर्दाखेरि सुशीला कार्कीको होल नजर चाहिँ राष्ट्रपतिमा छ। किन हेर्नुहोस्, नेपाल विचार गर्नुहोस् त, कत्रो ऊ सुप्रिमो चिफ जस्टिस महिला, प्रधानमन्त्री पहिलो महिला, त्यसपछि गएर राष्ट्रपति पनि महिला, त्यो तिनवटा चाहिँ उनीहरूले त ह्याट्रिक गरिन् भए। त्यो गर्न पाए ठुलो कुरा होइन, बाप रे बाप, इतिहासमा नाम जान्छ होइन र? कस्तो गरिन् के गरिन् त्यो इतिहास केलाउने भन्ने कुरा। त अब त्यो राष्ट्रपति पदको लागि त महावीर पुनले बोलिसके, अब राष्ट्रपति त उहाँले नै बनाउनुपर्छ। किन भन्यो त महावीर पुनले? उनीहरूले त राष्ट्रपति स्वतन्त्र पार्टी जिताएको छ। रवि लामिछाने अस्ति कुरा गर्न गएको छन्, के को लागि होला त? त्यहाँ कतै चाहिँ साँठगाँठ छैन, यो प्रतिवेदन आउँदैन, यो प्रतिवेदन आउँदैन, राष्ट्रपतिको कुरा पर्छ त्यहाँ र रवि लामिछाने त्यहाँ गएका छन्। अब के के कुरा भयो त? प्रतिवेदन किन आउँदैन उनलाई सोधौँ। राष्ट्रपतिको पदको लागि के त्यहाँ लेनदेन भएको छ कि हामीलाई के थाहा? त हामीलाई धेरै शङ्का परिसकेको छ। त्यसैले बालेनको सरकारले खोले पनि अब हामीले शङ्का पऱ्यो कि कस्तो कुरा प्रतिवेदन खोल्यो त, त्यो सही हो कि होइन हामीलाई थाहा भएन। त्यो पहिले त्यो कुरा हामीले जनताले जस्ताको तस्तै त्यो प्रतिवेदन आउनु पर्यो, मिडियामा आउनु पर्यो, मिडियाले केलाउन पाउनुपर्छ, हामीले केलाउन पाउनुपर्छ। अनि मात्र हामी भन्न सक्छौँ कि बालेन सरकारले गर्ला कि नगर्ला भनेर भन्छ। त हामीले सुनेअनुसार चाहिँ नि 10-10 हजार भिडियो पनि त्यहाँ फुटेज हेरेको छ अरे, र त्यसमा चाहिँ नि कोहीको अनुहारहरू चाहिँ अहिले सरकारमा जाने या सांसद हुने व्यक्ति छन् रे, त्यसैले इलेक्सन अगाडि पनि यो पेस नगरे रे, त्यसैले इलेक्सन पछि पनि पेस नगरे रे, हामी त्यो सुन्दैछौँ। अब यो रे रेमा छ, हामीलाई थाहा छैन, शङ्का धेरै चाहिँ नै परेको छ।
जस्तै अब अलिकति मैले यहाँलाई चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पनि सोध्न चाहेँ होइन, जस्तै पुष्पकमल दाहाल प्रचण्डको बारेमा चाहिँ के छ यहाँको धारणा, जस्तै कसरी जोगिए उनी चाहिँ सबै साथीभाइ छुट्टिँदा?
हाम्रो धारणा त भयङ्कर थियो। पहिले प्रचण्ड जब माओवादी युद्धमा गए, हामीले त्यो बेलामा धेरै समर्थन दियौँ। त्यो सुरुमा मैले के भनेको थिएँ तपाईँ याद पनि दिलाउँ, मैले भनेको थिएँ पञ्चायतले ज्यादै ज्यादै गरे, पञ्चायतपछि आएर धेरै ज्यादती भएको थियो। पञ्चायत हामी भन्थ्यौँ जब 46 सालपछि आएर धेरै अन्याय उभो, जनताले दुःख पाए, प्रचण्डले गए, चारवटा भरुवा बन्दुकले, चारवटा भरुवा बन्दुकमा सुरु गरेको थियो, आखिरमा गएर त्यत्रो चाहिँ युद्ध नै गरे, आर्मीसँग युद्ध गरे र ग्राउन्ड टेबलमा आए। हामीले समर्थन दिँदै गयौँ। एक पोइन्टमा गएर मैले भने होइन, अब अति बढ्ता भयो, ज्यादै बढ्ता चाहिँ मारकाट भयो, संरचना ध्वस्त भयो, नेपालको चाहिँ यस्तो गरिब मुलुकमा खत्तम भयो। मैले पेपरमा लेखेँ लक्ष्मण रेखा पार भयो, अब यो समर्थन दिन सक्दैन मैले भनेको थिएँ। त्यही पनि प्रचण्ड आए र आए, इलेक्सन जिते। मैले भने चे गुएभाराले पनि नगुरा कुरा भयो, चे गुएभाराले त्यति फेमस मान्छे छन् उनी गुएरा वारफेयरको, प्रचण्डले त्यो पनि गएर देखायो भए मैले सोझै बुलेटबाट ब्यालेटमा आएर जित्यो, हेर्नुहोस् त। अनि मैले भने वेल डन, अब प्रचण्डले नेपाललाई बनायो भनेर खुब उनले पनि भने स्विजरल्यान्डमा आउँछ भने, त्यसपछि 3 चोटि प्रधानमन्त्री बने। तर सुरुदेखि कटवाल काण्डबाट खुस्काएको खुट्टा खुस्काउँदै जाँदै आखिरमा जनमुक्ति सेनालाई पनि अयोग्य भनेर कति पैसा खाइदिए, घाइते अपाङ्गलाई वास्तै गरेनन्, बेपत्ता परिवारको आँसु आँखामा आँसु सुकेको छ केही गरेनन्, वाइसिएल बिचरा 50 डिग्रीमा गएर काम गरिरहेका छन्, आफ्नो चाहिँ सबै सहयोगीहरूलाई तितर बितर पारे, आफ्नो परिवारलाई पोसे, आफू धनी धनाढ्य बने, जनमुक्ति सेनाको पैसा खाए, अरू के के सुन्छु वाइट बडी के के भने खाछन् रे भनेदेखि त्यसमा गएर प्रचण्ड अहिलेको दिनमा चाहिँ प्रचण्ड जस्तो धोकेबाज, प्रचण्ड जतिको माने विश्वासघाती गर्ने र आफ्नो सहयोगलाई सबैले खत्तम पारेर अगाडि आफू बन्यो भने चाहिँ भस्मासुर नै प्रचण्ड भएका छन्। आजको दिनमा प्रचण्ड मेरो लागि भस्मासुर, मुलुकलाई त ध्वस्त पार्यो पार्यो, तिनवटा टाउकेहरूले मुलुक ध्वस्त पारे पारे, प्रचण्ड त्यसमा परे हुनाले प्रचण्ड लगायत यी तीन टाउकेहरू चाहिँ भस्मासुर नै बने, मुलुकको लागि भस्मासुर बने। प्रचण्डले आखिरमा गएर माओवादीलाई पनि खत्तम पार्यो, पार्टी नै खत्तम पार्यो भनेपछि त्योभन्दा ठुलो अन्याय के हुन्छ भन्नुहोस् त? त्यसै भस्मासुर आफूले बनाए पार्टी आफूले खत्तम पार्यो, भस्मासुर त हो नि।
जस्तै अबको सरकार चाहिँ कसरी चल्छ, यही सरकार पुरै 5 वर्ष टिक्ला?
राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष टिक्छ, टिक्नै पर्छ, यत्रो म्यान्डेट छ। तर यो सरकार, बालेन शाहको यही सरकार, यही अनुहारहरू पुरै 5 वर्ष टिक्नुपर्छ भन्ने छैन। बालेनलाई पनि प्रधानमन्त्री बनाउँछु आश्वासन दिए हो, 5 वर्ष बन्ने पनि आश्वासन दिएको छैन। किनभने त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एकल सरकार यसले बन्छ भने उनले पनि आशा थिएन, कसैले पनि आशा थिएन, मिलिजुली सरकार नै बन्छ भन्ने थियो हामीलाई त। आखिरमा चाहिँ यो अप्रत्याशित नतिजा आइदियो। त्यसैले उनलाई पनि त्यो थाहा थिएन, उनले खालि प्रधानमन्त्रीको पद अफर गरेर उनलाई चाहिँ नि भित्र्याएका हुन्। अब आयो सरले यो कुरा, त्यसैले बालेनलाई 5 वर्ष प्रधानमन्त्री हुन्छ भन्ने कुरा त उनको काममा डिपेन्ड गर्छ। उनको काम मुलुक अगाडि बढाउन्, जनतालाई शान्ति सुरक्षा दिउन्, जनताको समृद्धि गराउन्, सुखी नेपाली समृद्धि नेपाल ओलीको भाषण ल्याउन्, नेपालको इज्जत संसारमा फेरि फर्काइदिउन् जुन अहिले खत्तम भएको छ। नेपाली पासपोर्ट आज कतै इज्जत छैन। नेपाली भनेपछि हामी सबैतिर हामी अब हामी हामी त्यो हामी उभा छौँ, अछुत जस्तो भइसकेका छौँ। त्यसैले त्यो फर्काउनु जाउँ। कूटनीतिमा भारतसँग सम्बन्ध ज्यादै बिग्रिएको छ, सपार यी र माओवादी एमाले कङ्ग्रेसले खत्तम पारे भारतसँग सम्बन्ध, त्यसलाई सपाएर मोदीजीले हात बढाइसके, त्यहाँ सपाएर तिमी। सो गर्न सक्ने काम धेरै छ, तर पैसा छैन, के के न गर्छु भने त्यो नदेखाऊ। जनताले पनि ज्यादै अपेक्षा नगरून्, तर उसले गर्न सक्ने काम सुरु गरून्। पैसा लाग्ने काम अलिक गाह्रै होला तुरुन्तै, तर कमसेकम भ्रष्टाचारको त्यो फाइल खोल्ने, यो हाम्रो चाहिँ यो हाम्रो यो के यो सहकारी पीडित, मिटरबाजी पीडित, उखु किसान पीडित, यस्ता पीडितहरूलाई कसरी राहत दिने, पलायन जाने भए रोजगार कसरी सुरुवात त गरौँ न।
किसानलाई मल कसरी दिने, यो सबै कुरा अलिकति भए पनि हाइड्रो पावरबाट कसरी आम्दानी गर्ने, फेरि टुरिज्म कसरी बढाउने, यो सिम्पल सिम्पल कुरा जो धेरै पैसा लाग्दैन त्यसमा चाहिँ नि ध्यान दिइहाल्नु। अब जस्तो संरचना बढाउने कुरामा चाहिँ नि अब पैसा जोगाड गर, अगाडि बढ। तर म भन्छु घाँटी हेरेर हाड निल, यत्रो यत्रो हामी यो पनि गर्छौँ त्यो पनि गर्छौँ, त्यो नदेखाऊ। आफ्नो ढुकुटी यो छ, हामी आउने पैसा यो छ, रेमिटेन्स अब पक्कै घट्छ, खाडीबाट नेपाली धेरै फर्किन्छन्। यो अवस्थामा तिमीले गर्न सक्ने कुरा मात्रै जनतालाई भन, हामी अहिलेको लागि 6 महिना यो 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 काम गर्न सक्छौँ, योभन्दा बढी त अहिले गर्न सकिँदैन, तर हामी चेष्टा गर्छौँ। ठुलो सपना नदेखाऊ, ओलीले देखाएको गरेर प्रचण्डले देखाएको गरेर सपना नदेखाऊ, बट काम चाहिँ नि गर्दै गयो। हामीले हेर्न पाउनु पर्यो कि तिमीले चाहिँ नि सही बाटोमा हिँडेका छौ, सही दिशामा गएर नेपाललाई अब चाहिँ नि नेपाल अब फड्को मार्न आँट्यो, पहिलो खुड्किला उक्ल्यो भने त्यति मात्रै हामीले देखाइदियो, हामीले पुग्छ।
हस्, खास हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले चाहिँ अन्त्य अन्त्यमा चाहिँ के सोध्न चाहन्छु, जस्तै नयाँ सरकारले अब काम गर्दा कुन क्षेत्रलाई चाहिँ, जस्तै आर्थिकको कुरा भयो, शिक्षाको, स्वास्थ्यको कुराहरू भयो, यी क्षेत्रमध्ये कुन क्षेत्रलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर काम गर्नु पर्ला?
अहिले सबभन्दा पहिले आर्थिक हामी खत्तम अवस्था, हामी सबै रेमिटेन्समा डिपेन्ड गर्छौँ, एडमा र लोनमा। हामी लोन त तपाईँ र मेरो टाउकोमा अहिले 1-1 लाख लोन परिसक्यो है, त्यो सहन नसक्ने हामी तिर्न सक्दैनौँ, त्यो लोन तिर्न सक्दैनौँ, नतिरेपछि हाम्रो भूभाग पनि जान्छ। श्रीलङ्कामा त्यही लोन लिँदा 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 उनको बन्दरगाह चाहिँ उनीहरू 100 वर्षको लागि उनीहरूले लिजमा दिन परिसक्यो भनेदेखि त्यो अवस्था हाम्रो आइसकेको छ। त्यसले लोन लिन पाइँदैन, तर अर्थतन्त्रको लागि अब गर एड दिन्छन् कसैले ल्याऊ, तर उनको पुच्छर चाहिँ नबन, मुख्य कुरा त्यो। र तर आफ्नो यहाँ जे उब्जनी गर्न सक्छु त्यो चाहिँ त्यतापट्टि लाग। त्यो आर्थिक नेपालभित्रबाट सबभन्दा पहिले प्रयास गर, एड दिन्छ ल्याउ त पुच्छर नबन, लोन त ज्यान गएर नलिऊ, हामी बरु यो बाटो नबनाउला, एड चाहिँ लोन चाहिँ नलिऊ, हामी अब लोन सहन सक्दैनौँ, हाम्रो मुलुक नै जान्छ। ओके, त्यो एउटा कुरा, सफ्ट लोन होस् कि हार्ड लोन होस्, लिन चाहिँ पाइँदैन। दोस्रो कुरा रोजगारको बन्दोबस्त गर, किनभने यो पलायन हाम्रो ब्रेन पावर म्यान पावर सब गइसक्यो, अर्थतन्त्रलाई सुधार नगरिकन पैसा पनि पलायन भइसक्यो र पैसै उम्रिएन भने के गर्ने है, हाम्रो पलायनलाई के गर्ने, रोजगार कसरी दिने। र कृषिमा एकदम ध्यान देऊ, एकदम जरुरी छ, कृषिमा ध्यान देऊ। र अर्कोतिर पाटो भन्छ नि भ्रष्टाचारलाई भए पनि अब देखिन भएन, भ्रष्टाचारले त हाम्रो मुलुक खाइसक्यो, यो भ्रष्टाचारले हामी खत्तम भएका हौँ। सो भ्रष्टाचार यो त देश बनाउने कुरामा त्यो छ भनेदेखि देश बनाउनुबाट रोकाइ त्यो तगारो चाहिन्छ हाम्रो यो भ्रष्टाचार। सो भ्रष्टाचार भने मुलुकको क्यान्सरै हो, त्यसलाई चाहिँ नि सुरुको दिनदेखि नै त्यसलाई रोक्ने काम गर, तर प्रतिशोध नदेखियोस्। तिमीहरूले जुन जुन इकाइहरू सिबिआई छ, अख्तियार दुरुपयोग छ, यिनीहरू जे जे काम फाइल गइसकेका छ, काम सुरु गरेका छन्, यी अघिल्लो पार्टीहरूले रोकेका थिए उनलाई आफू पर्छन् भनेर, यिनले चाहिँ के भने यिनीलाई सबैलाई बोलाएर हामी तपाईँहरूलाई हस्तक्षेप गर्दैनौँ, तपाईँहरू फाइल अगाडि बढ्नुहोस्, नियम कानुन न्यायमा अगाडि बढ्नुहोस्, दोषी उम्किन नपाओस्, निर्दोषलाई दण्ड नहोस्, त्यति मात्र गर्नुहोस्, हामी इन्भल्भ हुन्नौँ, हामी पोलिटिकली तपाईँलाई हस्तक्षेप गर्दैनौँ भनेर त्यो चाहिँ नि एकदमै आश्वासन दिएर फाइल सबै खोल्न पर्यो, ताकि अब उपरान्त दण्ड पाउनेले पाउनै पर्छ, भ्रष्टाचार गर्ने कसो आँट नआउने गरिकन चाहिँ नि अब त्यो चाहिँ नि दण्ड दिनुपर्छ र एक्जाम्पलरी पनिसमेन्ट दिनुपर्छ। मृत्युदण्ड छैन, त्यो पनि दिन सकिन्थ्यो, त्यो अब आउँदो संविधान गर्नै पर्छ। त्यसैले यिनको काम यतातिर पोजिटिभ कुरा केही छ भनेदेखि नेगेटिभमा चाहिँ नि यतापट्टि ज्यादै नेगेटिभ भएको कुरालाई पोजिटिभ ल्याउनु चाहिँ नि पर्यो।
जस्तै रवि लामिछानेबारे चाहिँ यहाँको धारणा कस्तो छ त?
रवि लामिछानेले ठुलो काम गरेका हुन्। पहिले त अब मुलुकलाई लत्याएर गए, त्यो कमी कमजोरी भयो, उतै गएर बसे, कमी कमजोरी भयो। अब आएपछि अमेरिकन नागरिक त्यागे भनेर चाहिँ अब त्यो हामीलाई त्यागेको कोही प्रमाण केही छैन, उनले भने हामीले मान्नु पऱ्यो। तर मैले सुनेको चाहिँ अमेरिकन नागरिकता त्याग्न सहिलो छैन अरे, अझ पैसा पनि तिर्न पर्छ अरे कि त्याग्नलाई त, त्यसो पनि छ अरे। एनिवे अब फेरि दुईवटा पासपोर्ट छ, दुईवटा चाहिँ नि नागरिकता भइरहेको छ, त्यो सबै भावनाले त्यता पनि शङ्का थियो। तर रिमेम्बर त्यो सबै कुरा चाहिँ नि पोलिटिक्समा आउने अगाडि कुरा, ग्यालेक्सीमा बस्दाकै कुरा थियो। सो आज नन पोलिटिकल पर्सन उनले त्यो के के गरे छोडौँ अहिले कुरा, तर पोलिटिक्समा आउँदाखेरि उनले कहाँ गल्ती गरे भने त्यो नन पोलिटिकल हुँदाखेरि ग्यालेक्सीमा बस्दाखेरि जुन सहकारीको पैसाबाट जीबी राई उनले सेयर दियो नि, त्यो सेयर उनले चाहिँ त्यो क्लियर गरेर आउनु पर्यो। जब उनले सुइँको पायो कि भ्रष्टाचारको छ भनेर, आखिर यति पैसा त जीबी राईले खाएको, यति पैसा त उसले खाएको, यति मात्रै यिनलाई बाँडचुँड गरेर दिएको छ, आखिर ऊ त कर्मचारी हुन्, उनलाई पछि सेयर होल्डर बनाइदिए। त्यो उसले बुझ्नुपर्छ रवि लामिछाने कि मलाई यसमा लिनु हुँदैन। त पोलिटिक्समा आउँदाखेरि उनले त्यो चाहिँ नि कम्प्लिट क्लियर गरेर आउनु पर्थ्यो। त्यो भए एकदम राम्रो हुन्थ्यो। अब अहिले रवि लामिछाने नै प्रधानमन्त्री बन्थे, तर त्यही पनि आएर ठुलो जित गरे हो चितवनमा, फेरि सुप्रिम कोर्टले फर्काइदियो, फेरि जिते झन् बढ्ता मतले। सो रवि लामिछाने खुबी चाहिँ छ, पार्टी बनाए जिरोबाट सबै पार्टीले यो पानी फोका भने, भणुवा भने, के के भने के भने, तर त्यो रवि लामिछानेले पार्टी बनायो, 21 सिट ल्यायो पनि भने त्यो त मामुली कुरा होइन। एउटा पार्टी बनाएर इलेक्सनमा फर्स्ट टाइम त्यो गर्न सक्नु यो त धेरै ठुलो कुरा पो त। सो पहिले पार्टी पोलिटिक्स आउनु अगाडि कुरा छोडौँ, पोलिटिक्स आउँदाखेरि त्यो अलिकति त्यो खत्तम पारेर आउनु पर्थ्यो, मिस्टेक भयो, तर आएर त खुबी त खुब देखायो। अब अनफर्चुनेटली त्यो जुन पहिलेको त्यान्द्रो उसलाई छोयो, अनि के कोर्टमाथि धान्न पर्यो र त्यसपछि कोर्टमा उसलाई बेल दिन सकिन्थ्यो, सुरुमै दिन सकिन्थ्यो। ओली बाले त्यो त सकै समुदाय खेदा हो, तिनै पार्टीले खेदेको उनलाई त खेदैछन्। र तर उनको गल्ती कहाँ भयो भने मेरो तर्फमा चाहिँ हामीले उनलाई भोट हाल्यौँ। मैले यहाँ टोसीमा कार्यक्रम भोट हालेँ, चितवनमा मेरै मान्छेले रवि लामिछाने भोट हाल भने, तब भोट हाल्यौँ। हामीले भन्यौँ सरकारमा नजाऊ, प्रतिपक्षमा बस तिमीहरू, सिक र सरकारमा उटपटाङ गर्दाखेरि तिमीहरू उ गर है भनेको थिएँ मैले मिडियाबाट। मान सरकारभित्र पसे, त्यहाँबाट उनको चाहिँ नि फेरि दाग लाग्न थाल्यो। त्यो गल्ती हो। रवि लामिछाने सरकारमा नगएर अपोजिसनमा बसेको भए उनलाई यो कोर्ट केसमा धेरै हुँदैन थियो। फेरि रविले कान्तिपुरको सुरुमा त्यो मुद्दालाई त्यही बेलामा चाहिँ मानहानिको मुद्दा गरेर त्यो सिद्ध्याइदिएको भए कोर्ट केस केही पनि हुँदैन थियो, त्यो पनि गरेन, त्यो गल्ती गरे। त जे भए पनि अहिले आएर रवि लामिछानेको पार्टीले बालेन शाहको त 35% उसको छ, तर 65% त रवि लामिछानेकै हो भनेदेखि रवि लामिछाने खुबी छ। हेर्नुहोस्, उसले अलिकति आफ्नो अब सप्रिँदा पर्छ, गल्ती तुरुन्तै चाहिँ सुल्झाइहाल, सहकारीको पीडितलाई तिनीलाई चाहिँ त्यो पीडा जुन छ क्लियर गरेर उनको चित्त बुझ्ने गरी उनलाई खतम त्यो सिद्धाइदेऊ, उनलाई सुखी बनाइदेऊ र त्यसपछि गएर ठुलो जित भएको छ। अब यो जितबाट तिम्रो आफ्नो मुद्दा प्लिज छिटो सिद्धाऊ, त्यो गर्ने बित्तिकै तिमी बलियो भएर आउँछौ, बलियो हुनु बित्तिकै तिम्रो पार्टी पनि झन् बलियो हुन्छ। त्यसो भनेदेखि नेपालले 5 वर्षमा धेरै काम गर्न सक्छ, तर तिमी बलियो हुन पर्यो। बलियो हुनुको लागि तिम्रो मुद्दाहरू फर्च्योट गर्न पर्यो, पैसा आउनु पर्यो कि रवि लामिछाने उनले सब पैसा फर्काए, उनले नजानिकन सेयर लिएका थिए, त्यो पोलिटिक्स आउँदाखेरि उनको गल्ती भएको थियो, कोर्टले त्यो भन्नु पर्यो, तर पैसा सबै धरौटी राखिसकेका छ, सबै पीडित पैसा फर्काइसक्यो, अब उसलाई हामीले निर्दोष ठहराउँछौँ अहिले भनेर कोर्टले त्यति मात्रै भनिदियो भनेदेखि रवि लामिछाने काम सिद्धियो। अनि हामी पनि भन्छौँ कि वाह अब भयो, ठिक छ, अब रवि लामिछाने जिन्दाबाद भन्न पाइन्छ।
रवि लामिछाने र बालेन बीच पछि गएर टकराव होला कि नहोला, के लाग्छ?
अब यो डिपेन्ड्स अन the personality. बालनको मैले देखाएको छु एक प्रकार घमण्ड छ, रवि लामिछानेको घमण्ड चाहिँ छैन, रविको चाहिँ नि घमण्ड छैन। अब बालनको घमण्ड मैले देखेको छु आज मेयर पनि, त्यो घमण्डमा अहिले बालनले अब मै हुँ, पार्टी पनि अब त म रास्वपामा त मेरै पो, यो जित त मेरै पो हो त, रवि लामिछाने के पनि होइन, त्यो मनुष्य राख्यो, बाहिर नबोल्ला, राख्यो अरे चाहिँ गयो भनेदेखि त यो जित त 65% त रास्वपाकै जित हो, 65% एकल सरकार बनाउन सक्थ्यो, बाँकी 35% युवाहरूको भने उसले पाएको छ। सो रवि लामिछानेलाई चाहिँ उसले टक्कर खानतिर गयो भनेदेखि गलत हुन्छ, तर टक्कर हुन चाहिँ सक्छ, टक्कर हुन सक्छ, किनभने एउटै जङ्गलमा दुईवटा बाघ फस्टाउन सक्दैन, महेन्द्र र बिपी पनि फस्टाउन सकेनन्, बिपी र मातृका पनि फस्टाउन सकेनन्। सो एउटै जङ्गलमा दुईवटा बाघ हुँदैन, यहाँ दुईवटा बाघ भइसकेका छन्। अब रवि लामिछानेको मुद्दा फर्च्योर भयो भनेदेखि टक्कर हुने चान्स चाहिँ नि छ, हेरौँ, तर दुइटैले राष्ट्र हेरेर अगाडि बढ्यो भनेदेखि चाहिँ नि टक्कर हुँदैन, राष्ट्र हेरेन भनेदेखि स्वार्थ हेरेर भने टक्कर हुन्छ।
हस्, हामीले एकदम धेरै राजनीतिक कुराहरू गऱ्यौँ होइन, यसको लागि हजुरले एकदम धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
Thank you, thank you.
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषज्ञ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग हामीले राजनीतिक क्षेत्रभित्रका भित्री कुरा के हो भनेर चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।